तपाईँ जस्तो खुलमखुला बलात्कार रेप गरेर हिँड्ने रवि लामिछाने होइन, त्यो क्याटेगोरीमा पर्दैन, बुझ्नुभयो कि नै?
कता गइन् ती शोभा पाठक दिदी हुन् कि बहिनी हुन्?
पूर्व मन्त्री महेश बस्नेतबाटै तपाईँमाथि हिंसा भयो,
लौ न यसलाई चाहिँ नि केही गर, तिमीलाई त यसले त लिएर गएर बिस्तारामा पनि सुताएको देखाएको थियौँ है हामीले त।
शारीरिक हिंसा भयो, हजारौँ गहना
अहिले सामाजिक सञ्जालमा भाइरल हुनु छ भने केही गर्नु पर्दैन है, बालेन रविलाई गाली गरिदिनुपर्छ, त्यत्तिकै भाइरल हुन्छ भिडियो। अस्ति भर्खर महेश बस्नेतले जे नराम्रो कुरा गर्नुभएको थियो रवि लामिछानेलाई, अब त्यसको विषयमा गालीहरू झरझर्ती आइरहेको छ सामाजिक सञ्जालमा। अब रवि लामिछाने मान्छे ठिक छ, राम्रो मान्छे हो भनेर सबै जनताहरूलाई थाहा भइसक्यो, किन गाली गर्नुहुन्छ तपाईँहरूले? अब केही यो टुक्का भिडियोहरू हेर्नु है, सामाजिक सञ्जालमा केही महिलाहरूले उहाँ महेश बस्नेत विरुद्धमा केही बोल्नुभएको छ। यो मैले टिकटकबाट उठाएको, यसमा केही पनि हात छैन, टिकटकबाट उठाएर हल्का मिक्सिङ गरेर हल्का सेयर मात्र गरिदिएको है।
तपाईँले अरूलाई आक्षेप लगाउनु भन्दा पहिला हजुर म कुन क्याटेगोरीको मान्छे हो भन्ने चाहिँ कहिले नबिर्सिनुहोस् है। महेश दाई, हजुरलाई मैले दाई भन्न चाहे। आफूलाई त्यो लाज साथ सबै पचाएर, घिन पचाएर, सबै काचाकुचुक बनाएर अनि एकदम गाला रातो रातो पारेर त्यो भोगटेको जस्तो गाला लिएर अनि पसिना सरी खलखल खलखल चिट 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 पसिना काटेर बोल्न पर्दैन। हजुर के हो भन्ने सबै सोसाइटीले बुझिसकेको छ र हामी 3 करोड नेपाली जनताले पनि बुझिसकेको छौँ तपाईँ कस्तो खालको मान्छे हो भनेर, बुझ्नुभयो नि? तपाईँ जस्तो खुलमखुला बलात्कार रेप गरेर हिँड्ने रवि लामिछाने होइन, त्यो क्याटेगोरीमा पर्दैन, बुझ्नुभयो कि नै? र कोही पनि महिलालाई इच्छा विपरीत तपाईँले पटक पटक रेप गरेर दुनियाँ आश्वासन दिलाएर तपाईँ चाहिँ के अरे आफ्नो श्रीमती छोडेर अर्काको ओछ्यान तताउन जाने तपाईँ राम्रो चोखो र त्यही केटी चाहिँ गलत हुँदिन होला, दुवैजना गलत हुनुहुन्छ होला। त्यसमा हजुरले कसैको जिन्दगी बर्बाद गर्नुभयो, रोडमा ल्याइदिनु भयो, त्यसको लागि तपाईँलाई सजाय थिएन? पार्टी छँदैछ बचाउने होइन? केपी शर्मा ओली बाको चम्चा कहिलेसम्म चुलो चौको बलुन्जेलसम्म केपीको समर्थन गरेर हिँड्नु हुँदो रहेछ, हामी पनि हेर्छौँ। हामीले पनि कुनै जमानामा खुलेर केपी बाको तारिफ गरेका थियौँ, तर अहिले हामीले आलोचना गर्न बाध्य भयौँ, किनभने व्यवहारले कसैलाई पनि तुच्छ बोलेर होइन, पटक पटक तुच्छ बोलेर होइन, मन जित्नको लागि व्यवहारले राम्रो काम गर्नुहोस्, जनताको मन जित्नको लागि। यस्ता यस्ता तपाईँले यस्ता यस्ता कुरा गर्दै हिँड्नुभयो भने मिसन 84 तपाईँको लागि पत्ता साफ क्लियर छ यो कुरा। तपाईँ एउटा स्वयं बस्नेतको नाताले पनि मलाई मन पर्दैन, तपाईँ बस्नेतै भए पनि, बुझ्नुभयो नि? किनभने तपाईँको व्यवहारले जनाइसकेको छ कि तपाईँ कस्तो क्याटेगोरीको मान्छे हो भनेर, बुझ्नुभयो? व्यवहारले मन जित्ने हो। त्यस कारणले गर्दा यहाँ दुई चारवटा नराम्रो कमेन्ट आउलान्, म त्यो पचाउँछु, यो सामाजिक सञ्जाल हो, सबैले मलाई राम्रो भन्नुपर्छ भन्ने लाग्दैन। तर तपाईँको त्यो हेर्नु त, तपाईँले यो बोलेको कुरा हेर्नु त, त्यो कमेन्ट सेक्सनमा गएर हेर्नु त, सबै एउटा एउटा पनि राम्रो छैन क्या हो। तपाईँ त्यहीँबाट पुष्टि हुनुहुन्छ क्या। त्यहाँ त सबैजनाको उस क्या के अरे घन्टे घन्टे भन्नुहुन्छ नि तपाईँ होइन, घन्टी समर्थनहरूलाई, रवि लामिछानेको समर्थकहरूलाई घन्टे भन्नुहुन्छ। त्यहाँ त सबै घन्टेकोमा मात्रै तपाईँको भिडियो त गएन होला, I think काङ्ग्रेसकोमा पनि गयो होला, एमालेकोमा पनि गयो होला, माओवादीका पार्टीका मान्छेहरूसम्म पनि पुग्यो होला। तर त्यहाँनिर हेर्नुहोस् त कमेन्ट सेक्सनमा एउटा पनि राम्रो कमेन्ट छैन। त्यस कारणले गर्दा मलाई दुई चारजनाले 800वटा 1200वटा कमेन्टमा मलाई 100जनाले नराम्रो भने भने पनि म पचाउँछु, म सहन्छु। तर 1200वटामा 1200जनाले गलत कमेन्ट गरे भने चाहिँ म गलत नै हुन्छु क्या, बुझ्नुभयो नि? अरूको आलोचना गरेर, अरूलाई व्यङ्ग्य हानेर, अरूलाई तुच्छ वचन बोलेर माइकमा भाषण गर्दैमा तपाईँलाई कसैले वाह वाह गर्दैन। रवि लामिछाने तपाईँहरूको लागि नि बाघ नै हो, किनभने राज्य लागेको छ एउटा व्यक्तिको लागि। उसले गलत गरेको खण्डमा भुसुनाले ढालिदिन्छ, रवि लामिछाने कोही होइन भनिराखेको छु मैले, बुझ्नु भएन? राज्य लाग्नु पर्दैन। तपाईँहरूको पनि धेरै काण्ड आएका थिए, बुझ्नुभयो नि? तपाईँकै काण्डले गर्दाखेरि टिकटक ब्यान पनि भएको थियो एकचोटि, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि आफूले अरूलाई आक्षेप लगाउनुभन्दा पहिला म कस्तो मान्छे हो, मेरो के के कुरा भइरहेको थियो विगतमा, त्यो कुराहरू मैले यो कुरा गर्दा मेरो विगतको कुराहरू पनि आउँछन् भन्ने कुरा कहिले पनि नबिर्सिनुहोस् है दाइ।
दर्शकवृन्दहरू कस्तो लाग्यो उहाँहरू बोलेको कुरा तपाईँहरूलाई? यो भिडियो मैले टिकटकबाट उठाएको, यसमा मेरो केही हात छैन भनेर मैले भनिसकेँ। अब दर्शकवृन्दहरू कस्तो लाग्यो उहाँ महिला अथवा म्याडमहरू बोलेको कुरा तपाईँहरूलाई? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस् है।
लाज शरम। रवि लामिछाने तपाईँहरूको लागि नि बाघ नै हो, किनभने राज्य लागेको छ एउटा व्यक्तिको लागि।
फेरि भने यो भिडियो मैले टिकटकबाट उठाएको है, यसमा मेरो केही पनि छैन है।
उसले गलत गरेको खण्डमा।